लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल र हाल धमाधम छायाङ्कन भइरहेको नेपाली कथानक चलचित्र प्रेम गीत 3 को हालसम्म आइपुग्दाखेरि कति पर्सेन्ट सुटिङ सक्यो त? त्यसैगरी यो फिल्मको गीत सङ्गीत कहिले आउला त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। लामो समयदेखि त नेपाली कथानक चलचित्र प्रेम गीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। प्रेम गीत 3 चैत्र 28 गते देशभर रिलिज हुनुभएको छ। हाल यो फिल्मको धमाधम छायाङ्कन भइरहेको छ भने यो फिल्मलाई सन्तोष सेनले निर्माण तथा निर्देशक गर्दैछन् भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ प्रदीप खड्का, क्रिस्टिना गुरुङ, मनिष राउत, सन्तोष सेन, शिव श्रेष्ठ, सुनिल थापा, अनुभव रेग्मी आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म फुल एक्सन र लभ स्टोरीमा आधारित रहनेछ। हालसम्म आइपुग्दाखेरि यो फिल्मको थुप्रै पोस्टरहरू सार्वजनिक भइसकेको छ भने टिजर पनि सार्वजनिक भइसकेको छ। दर्शकबिनहरूले यो फिल्मको गीत सङ्गीत र टिजर हेरिसकेपछि यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। प्रेम गीत 3 फिल्म यही वर्षको चैत्र 28 गते देशभर रिलिज हुनुभएको छ। अब चर्चा गरौँ यो फिल्मको कति पर्सेन्ट सुटिङ सक्यो, त्यसैगरी यो फिल्मको गीत सङ्गीत कहिले आउला त? प्रेम गीत 3 को हाल धमाधम छायाङ्कन भइरहेको छ भने यो फिल्मको हालसम्म आइपुग्दाखेरि 75% सुटिङ सकिसकेको छ। अब यो फिल्मको चाँडै नै सुटिङ सकिने भएको छ। यो फिल्मको लगभग यही महिना पुससम्ममा यो फिल्मको सुटिङ सकिने देखिरहेको छ। त्यसैगरी यो फिल्मको गीत सङ्गीत भने माघ महिनाभित्र सार्वजनिक हुनुभएको छ। त्यसैगरी यो फिल्मको ट्रेलर भने फागुन महिनामा सार्वजनिक हुनुभएको छ। लामो समयदेखि त प्रेम गीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ। यस फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले दमदार बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। गत वर्ष प्रदीप खड्काको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो। यो वर्ष प्रदीप खड्काको एउटा मात्र फिल्म रिलिज हुनुभएको छ प्रेम गीत 3, जसको कारणले गर्दाखेरि पनि यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। प्रेम गीत 3 मा हामीले खलनायकको पात्रमा भने सन्तोष सेनलाई देख्न पाउनुभएका छौँ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेम गीत 3 हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।